व्यावसायिक जीवनमा ठुलो सङ्घर्ष, ज्यादै कठिन मेहनत र त्यो सबै दुःख पीडाहरूलाई जितेर एउटा उचाइ बनाउनुभएका दिनेश भट्टराई आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। कोलोराडोको ब्राइटन स्थित उहाँको निवासमा पुग्दा मलाई महसुस भयो कि यो घर आफैमा एउटा मध्यकालीन राजाको दरबार जस्तो हो। पैसा र समृद्धिलाई कसरी मानिसको जीवनको हितमा लगाउन सकिन्छ भन्ने उदाहरण दिनेश भट्टराईबाट सिक्न सकिन्छ। ज्यादै सामान्य पृष्ठभूमिमा नेपालको पश्चिमी पहाडी जिल्ला स्याङ्जामा जन्मिनुभएका भट्टराई शैक्षिक सामग्रीको अभावमा धुलौटोमा क ख लेखेर भारतको दिल्लीमा मजदुरी गरेर दुबईको मरुभूमिमा समेत सङ्घर्ष गरेर अमेरिका पुगेका एक व्यक्ति हुन्, जसले जीवनमा केवल एक मात्र कुरा सिके, सङ्घर्ष, सङ्घर्ष र सङ्घर्ष। स्वागत छ भट्टराईजी यहाँलाई यस टेलिभिजन सोमा।
हस्, नमस्कार नमस्कार।
र फर्चुनेटली तपाईँसँगको परिचय र तपाईँको कथाले मलाई यहाँसम्म डोर्यायो।
हजुर।
ठुलो पीडाको भुमरीबाट तपाईँले आफूलाई जितेर यो सफलता हात पार्नुभयो।
हजुर। हजुर।
1998मा अमेरिका आउनुभयो,
1994मा।
94मा दुबईका तपाईँको मालिकले तपाईँलाई घुमाउन ल्याए।
हजुर। दुबईको मालिक जो पन्जाबी, हजुर, घुमाउन ल्याए एउटा।
सो फर्स्टमा तपाईँ त्यहाँको क्यालिफोर्निया एयरपोर्टबाट बाहिर निक्लिँदा दिमागमा के गुज्रियो तपाईँको सबभन्दा पहिला?
उहाँहरूले ल्याउनु भएको थियो घुमाउनको लागि 2 महिनाको टुरमा।
राइट,
ल्याउँदा म अब अमेरिका आउन पाएँ, एकदमै रमाइलो रमणीय, एकदम नसोचेको, कहिले पनि अब यो ठाउँसम्म कहिले पुग्थेँ भन्ने थिएन।
हजुर, राइट
र त्यहाँ आइपुग्दाखेरि म अलिकति अचम्म थिएँ, अलिकति एक्साइटेड थिएँ, केही न केही गर्न सकिन्छ कि यो देशमा आएर, के आफ्नो केही अगाडि बढाउन सक्छु, फ्यामिलीलाई टेक केयर गर्न सक्छु, भाइ बहिनीलाई पढाउन सक्छु भन्ने एउटा खुसी म
राइट। धुलो माटोमा लेखेर हुर्किनु भयो तपाईँ?
हजुर, गाउँको सानो।
पिर्कामा धुलो माटोमा कपुरी क लेखेर हुर्किनु भयो।
हजुर। हजुर, गाउँ।
एबिसिडी कति क्लासबाट पढ्नुभयो तपाईँ?
एबिसिडी अब 4 क्लासदेखि सुरु हुन्थ्यो। अब 4 क्लासमा अब यस पढाइमा मन लाग्थेन होइन, जहिले पनि अब
कारण के नि मन नलाग्नु?
ध्यानै जान्थेन, चुलबुले बानी, अब कहिले आफू गुल्ली डन्डा खेल्न जाने, कुच्चा खेल्न जाने।
पास चाहिँ हुनुहुन्थ्यो तपाईँ?
पास हुन फेरि 2 वर्ष लाग्थ्यो एउटा क्लासलाई।
ए, कति क्लासमा पढ्नुभयो तपाईँले त्यहाँ?
पढाइमा चाहिँ 4 क्लास पढेर अब 5मा जाने बेलामा।
दिल्ली जानुभयो।
हजुर, त्यति बेला दिल्ली गएँ। दिल्ली गएर
महिनाको कति थियो दिल्लीमा तलब तपाईँको?
दिल्लीमा सुरुमा 30 रुपियाँ आइसी थियो।
एक महिनाको?
हजुर।
दिनको 1 रुपियाँ आइसी।
हजुर।
ओहो, पुग्थ्यो र त्यति पैसा?
त्यति बेला बुवालाई सघाउनु भनेर एउटा अलिअलि ब्याज, बुवाले अब सेक्युरिटी गार्डको काम गर्नुहुन्थ्यो, 350 रुपियाँ महिना बनाउनुहुन्थ्यो, त्यसैमा 30 रुपियाँ महिना यसो केही हेल्प हुन्थ्यो भनेर।
कुन ठाउँ बस्नुभयो दिल्ली?
म मोडल टाउन, करोलबाग, त्यो ठाउँमा, दिल्ली नै, दिल्लीमा।
गोरेगाउँ बस्नुभयो? ए सरी, गोरेगाउँ मुम्बई, करोलबाग।
हजुर, करोलबाग।
ए, काम चाहिँ के गर्नुभयो तपाईँ?
काम 2-3 वटा काम गर्थेँ। बिहान उठेर अब 5 बजी उठेर गाडीहरू सफा गर्न जान्थेँ, 60 रुपियाँ महिनाको दिन्थ्यो त्यति बेला। त्यो पछि, पहिला त 30 रुपियाँमा सुरु गरेँ, पछि फेरि अर्को जब जो पुसा रोडमा मैले सुरु गरेँ, त्यहाँ 2-3 वटा जब गर्थेँ।
राइट, राइट।
बिहान 5 बजी उठेर 4-5 वटा गाडी सफा गर्थेँ, त्यहाँ दुईवटा स्कुटर सफा गरेको 30 रुपियाँ दिन्थ्यो महिनामा।
कति वर्ष गर्नुभयो?
मैले 6 वर्ष स्ट्रगल गरेँ।
छोड्ने बेलामा कति पैसा थियो तपाईँको तलब?
छोड्ने बेलामा मैले 6 वर्षपछि 2000 रुपियाँ कमाउँथेँ आइसी एक महिनाको।
एक महिनाको? त्यो राम्रै पैसा थियो होला होइन?
त्यति बेला राम्रै थियो, तर 16 our day काम गर्ने, 16 घन्टादेखि 18 घन्टा काम गर्नु पर्थ्यो।
ओहो,
गाडी सफा गर्ने, jewellery सफाउने, हजुर, कि अब त्यो पकाउने, साहुको घरमा कुकिङ गर्ने, 2-3 वटा जब गर्थेँ।
so you are very hard working त्यति बेला। ए, दिल्लीमा छोडेर दुबई जाने स्टोरी कसरी सुरु भयो?
एकजना साहुजी आउनुभयो दुबईको, पन्जाबी, जो उहाँको मिसेस इरानियन हुनुहुन्थ्यो।
राइट, ए
उहाँलाई एउटा काम, घरमा काम गर्ने एउटा कोही चाहिएको थियो, त्यो विषयमा आउनुभयो। त्यहाँबाट मेरो साहुले चाहिँ जान दिनुभएको थिएन, तर उहाँले चाहिँ स्यालेरी 1500 आइसी अफर गर्नुभएको थियो, जो 2500 नेपाली।
राइट, ए
2000 आइसीमा छोडेर मैले 1500 आइसीमा एक्सेप्ट गरेँ। मेरो गाउँको साथीभाइहरूलाई भने ल जानुहोस्, दुबईमा अपर्च्युनिटी छ भन्ने चाहिँ कुरा गर्दाखेरि उहाँहरूले मान्नु भएन।
कुरा भयो। ए
यहाँभन्दा थोरै नै तलब छ, कसरी जाने भन्दाखेरि मलाई चाहिँ एउटा प्लेन चढ्ने रहर थियो, किनभने गाउँमा पनि एकजना सरहरूले ल जहाज हेर्नलाई कालीगण्डकीमा हेलिकप्टर आउँदैछ, हजुर हेर्न जाउँ भनेर लाँदाखेरि त्यहाँ हेलिकप्टर उडिसकेको थियो कि।
बलेवा विमानस्थलमा होला होइन? राइट।
त्यो पछि मैले चाहिँ दुबईमा एक फेर प्लेन चढ्ने मौका हुनुहुन्छ र साहुजीले पनि कतिसम्म चाहिँ 1500 आइसीमा कज्याउनु होला त, एक दिन त बढाउनुहुन्छ, उहाँलाई चाहिँ हात लिने र उहाँलाई इम्प्रेस पार्ने मेरो हातमा छ भन्ने कन्फिडेन्ट मलाई थियो।
कति वर्ष बस्नुभयो त दुबई?
दुबई 2.5 वर्ष।
तपाईँलाई यहाँ ल्याउने साउले भन्ने कुरा अलिकति कस्तो भने धेरै फर्चुनेट जस्तो पनि लाग्छ, भाग्यमा पनि लेखेको हुनुपर्छ भने जस्तो, किनभने दुबईमा धेरै नेपालीहरू घरेलु मजदुरका रूपमा कार्यरत छन्, आउटडोर काम गर्नुहुन्छ, कतिपय अरू कम्पनीमा काम गर्नुहुन्छ, तर आफ्नै साउले अमेरिका त्यो पनि घुमाउन लिएर आउने भन्ने कुरा धेरै कम मानिसको कहानी हो यो, जसमा तपाईँ एउटा फर्चुनेटली लक्की गाई पर्नुभयो।
हजुर, त्यो पनि भयो। हजुर हजुर हजुर।
कसरी सम्भव भयो?
मेरो साहुनी चाहिँ इरानियन हुनुहुन्थ्यो। उहाँलाई चाहिँ काम गर्न एकदमै अल्छी लाग्ने, घरको काम भने एकजना कामदार भएनन् म जान्न घुम्न भनेर जिद्दी गर्नुहुन्थ्यो।
ए
त्यसले गर्दा साहुले चाहिँ फेरि ट्राई गर्छु नि त भनेर ट्राई गर्नुभयो।
ए राइट
उहाँले आफ्नो ड्राइभरलाई पनि ट्राई गर्नुभएको थियो, साउथ इन्डियन विजय भन्ने एकजना थियो, उसको भिसा भएन।
राइट ए
अरू कम्पनी अफिसको मान्छेलाई पनि ट्राई गर्नुभयो, भएन। लास्टमा मलाई गर्नुभयो, तुरुन्तै भयो।
अह तपाईँको लक पनि रहेछ है।
हजुर,
12 वर्षमा इन्डिया गयो, त्यहाँबाट आयो। त्यहाँबाट एक दिन मैले मकैको भात पकाएको थिएँ, त्यस दिन बहुत थोरै थियो, थिएन खाना। यिनलाई र दिदीलाई खाना दिएँ, मलाई थिएन। त्यहाँबाट भन्नै सक्दिनँ हजुर। छोराले भन्यो, आमा तपाईँलाई खै भन्यो, छ बाबु तिमीले खाऊ भन्यो। पछि छोरो बाहिर खेल्न गयो, खेलेर आउँदाखेरि बल, त्यसको बल मैले जहाँ मकैको भात पकाएको थिएँ त्यही ठाउँमा आएर बस्यो। उसले थालीमा भात छोडेको थियो, त्यही भात मैले खाएँ। त उसले देखेर भन्यो, आमा तपाईँले यस्तो किन खानुभयो, मलाई झुट बोल्नुभयो। होइन बाबु किन फाल्ने हो, त्यही भएर खाएँ भने। भोकै सुतेँ, दच्याउने कुरा थिएन, गुन्द्री थियो, गुन्द्रीमा सुतेँ। त्यहाँ साडी दुईवटा त साडी खोलेर साडी ओढाएर सुत्थेँ, केही थिएन घरमा, बहुत दुःख थियो।
अनि यस एकजना टिबेटियन भेट्नुभयो जो नेपाली बोल्दथ्यो, हिन्दी बोले।
47 लेक्सिङटनमा टिबेटियन एउटा फार्मेसीमा जो इन्डियन बोल्यो, हिन्दी बोल्यो, उसले हिन्दी बोल्थ्यो।
ओके
त्यहाँबाट मैले आफ्नो कहानी बताएँ, मलाई यस्तो यस्तो छ, मेरो साहुजीले पासपोर्ट लुकाइदिनु भएको छ, अब स्यालेरी पनि $200 महिना मात्रै, अब म यहाँ बसेर 800 $1000 महिना कमाउने अपर्च्युनिटी रहेछ, कसरी होला, म बस्न चाहन्छु, यो अपर्च्युनिटी लिन चाहन्छु भनेर सोद्धा उहाँले एकजना लयरलाई फोन गर्नुहोस्, जो खगेन्द्र घरती छेत्री एउटा डिसी, अर्को एकजना हुनुहुन्थ्यो राम के जति भन्ने लयर, उहाँहरूलाई फोन गरेँ।
राइट जिसिएस
फोन गर्दाखेरि यहाँ क्राइम, तपाईँले क्राइम नगरेपछि केही डराउनु पर्दैन, पासपोर्ट नभए पनि तपाईँ कपी छ भने बन्छ, त्यसो हुँदाखेरि तपाईँ आत्तिनु पर्दैन भन्नुभयो। $20 मात्रै थियो मेरो पकेटमा, $120 ल्याएको थिएँ, $100 साहुको छोराले एडभान्स मागेर लगेको थिएँ, $20 मात्रै थियो मेरो गोजीमा। त्यहाँबाट मेनहाटनबाट अस्ट्रेलिया जानुपर्ने थियो। अस्ट्रेलियामा त्यति बेला $20 ट्याक्सीले इथोपियन ट्याक्सी ड्राइभरले त्यहाँ पुर्याइदियो। त्यहाँ पुर्याएर एकजनाको अपार्टमेन्टमा उहाँले एड्रेस दिनुभएको थियो तेन्जिङले, एक रात त्यहाँ बस्न दिनुभयो। तिनवटा परिवार बस्नुहुन्थ्यो दुईवटा बेडरुममा, अब लिभिङ रुममा पनि उहाँहरू सुत्नुहुन्थ्यो एक फ्यामिली। त्यही पनि उहाँले ट्रस्ट गर्नुभयो, मलाई एउटा मौका दिनुभयो। त्यहाँदेखि नै न्युयोर्क 16 महिना बसेँ।
कति वर्ष बस्नुभयो न्युयोर्क तपाईँ? त्यसपछि कोलोराडो आउनुभयो।
कोलोराडो एकजना ताज रेस्टुरेन्टबाट उहाँले चाहिँ घुम्न जानुभएको थियो न्युयोर्क, आफ्नो साथीलाई भेट्न, जुन मेरो रुममेट थियो जङ्गबहादुर गुरुङ, चेपी गुरुङ, उहाँहरू साथीहरू हुनुहुँदो रहेछ।
राइट
अब उहाँ गएर मेरो काम यति देख्नुभयो, घरमा आउँदा पनि मैले खाना बनाएर खुवाउने, राम्ररी सेवा गर्ने, घर सफा गर्ने, एकदमै मिहिनेत गरेको देख्नुभयो र रेस्टुरेन्टमा तन्दुरी सेफ पनि हो भनेर करी तन्दुरी गर्थेँ रेस्टुरेन्टमा, चिनार भन्ने रेस्टुरेन्टमा।
राइट राइट
उहाँले देखेर इम्प्रेस हुनुभयो र ल जसरी पनि आऊ भाइ, म तिमीलाई ग्रिन कार्ड पनि बनाइदिन्छु र म स्यालेरी पनि अब $1200 महिना दिन्छु भनेर उहाँले मलाई बोलाउनु भयो।
राइट ए व्यवसायको सुरुवात चाहिँ कसरी गर्नुभयो?
अब कोलोराडो 1996मा म गएँ, त्यहाँबाट 6 वर्षको कन्ट्र्याक्टमा साउजीकोमा काम गरेँ, ग्रिन कार्ड बनाएँ। $25,000 मेरो ब्याङ्कमा थियो टोटल।
यस
अरू आएर रेस्टुरेन्ट खोल्न थालेँ। 25,000मा त रेस्टुरेन्ट आउँथेन।
रेस्टुरेन्ट खोज्दै गएँ, गर्दा गर्दा एउटा रेस्टुरेन्ट 35,000मा ताजमहल भन्ने रेस्टुरेन्ट जुन याक एन्ड येटी मैले पछि बनाएँ, त्यो चाहिँ 35,000मा डिल भयो।
यस यस। ए
पैसा चाहिँ जम्मा 25,000, अब 10,000 कम छ, अब डिपोजिट दिनु पऱ्यो, अर्निस मनी दिनु पऱ्यो, हर चिज हुन्छ, पैसा धेरै चाहिँ चाहिएको थियो। तर शेर्पाहरू टिबेटनहरू मेरो धेरै राम्रो साथी, जहिले पनि सपोर्ट गर्ने, बोल्डर शेर्पा रेस्टुरेन्टहरू उनीहरूले साथीहरूले चाहिँ मलाई धेरै ठुलो सपोर्ट गरेको, कहिले 1,000 दिने, कहिले 2,000 दिने गरेर कहिले 13,000 दिनुभयो।
राइट।
निर्मला दिदी श्रेष्ठले पनि जो गायककार हुनुहुन्छ उहाँले पनि $13,000 दिनुभयो, कहिले इन्ट्रेस्ट लिनुभयो, कहिले लिनु भएन, गर्दा $55,000 चाहिँ जम्मा भयो।
Yes. Very nice.
2002मा त्यो रेस्टुरेन्ट किनेर चाहिँ रेस्टुरेन्ट सुरु गरेँ। एकजना किचनमा, एकजना बाहिर।
Yak and Yeti नाममा 2002मा तपाईँले रेस्टुरेन्ट सुरु गर्नुभयो $35,000मा।
हजुर, याक एन्ड येटी, हजुर $35,000मा याक एन्ड येटी रेस्टुरेन्ट सुरु गरेँ मार्च 20, 2002मा।
ओके। राइट।
व्यावसायिक रूपले भन्नुपर्दा दिनेश भट्टराई एउटा डाउन the अर्थ मान्छे, सानो लेभलबाट उठेर अत्यन्तै मेहनतका साथ काम गरेर, इमान्दार साथ काम गरेर आफ्नो क्षेत्रमा सफलता हासिल गरेको एउटा सफल व्यवसायी मान्नुपर्छ उनलाई। व्यवसायमा सफल हुनु एउटा पक्ष हुन्छ मान्छेको र व्यवसाय सँगसँगै समुदायको हितको निम्ति, समुदायको सहयोगको निम्ति आफूलाई समर्पित गर्नु अर्को ठुलो महत्त्व राख्छ त्यसले। र यो मानेमा दिनेश भट्टराई सामाजिक काममा आफूलाई अत्यन्तै सरल।
एकदमै गाह्रो भयो सुरुमा, त्यो लसमा थियो, $15,000 सेल थियो महिनाको।
ओके। हजुर। राइट।
अब 26,000 मेरो एक्सपेन्स थियो। अब 8-10 हजार मलाई गोजीबाट दिनुपर्ने, तर क्रेडिट कार्डबाट 19,000 क्रेडिट कार्डबाट निकाल्न पाउँथेँ।
राइट।
त्यो किने मार्च 20मा किने, अप्रेल 15मा रेस्टुरेन्ट बन्द भइदियो आइआरएसले, पहिलाको हिसाबले ट्याक्स नतिरेर त्यो चाहिँ सिज भएर गरिदियो।
राइट।
$26,000 त्यसले ओ गर्छ, पहिलाको तिर्न आउँछ, त्यो तिर्ने कि म रेस्टुरेन्ट बन्द गरिदिउँ भन्यो आइआरएस आएर।
ओहो।
अब मैले अब म चाहिँ पैसा छैन, ल ठिक छ बन्द गरिदिनुहोस्, अब फेरि म के गर्नुपर्छ कोसिस गर्छु भने। त्यहाँबाट उनीहरूले सिज भनेर ठुलो साइन लगाइदियो, लक गरेर चाबी लगाइदियो, चलिरहेको रेस्टुरेन्ट।
चलिरहेको रेस्टुरेन्टमा आयो। ओके।
अब 15,000को सेल पनि बन्द भयो। अब के गर्ने, फेरि 20 दिनपछि अक्सनमा जाँदैछ भनेर डेट तोक्यो। अब 20 दिन के गर्नु, थोत्रो बुथहरू कुर्सीहरू थियो बाहिरपट्टि, त्यसैलाई चाहिँ कहिले सिउने, कपडा ल्याएर टाल्ने, केही गर्ने गरिरहेँ। एक दुईजनालाई पनि तलब दिनु पऱ्यो, त्यो साथीभाइलाई पनि काम लगाएँ। त्यसरी गर्दाखेरि अब अक्सनको दिन आयो, त्यो फुल बिट गर्ने चान्स पाउँदो रहेछ पहिला, एउटा इन्डिभिजुअल हुँदो रहेछ, एउटा फुल बिट गर्ने।
राइट। राइट।
फुल बिट चाहिँ मैले $9,000मा गरेँ। अब $9,000 छैन फेरि, अब त किनभने म त रित्तै भइसकेको छु, अब भएको पैसा म गोजीबाट दिँदैछु, क्रेडिट कार्ड पनि सबै भ्याइसकेँ, सिद्धाइसकेँ।
गइसकेको छ।
त्यहाँबाट अक्सनमा जाँदाखेरि ल मैले बिट त गरेँ, तर उसले 3 घन्टा टाइम दियो, 3 घन्टामा पैसा बुझाउनु पर्छ भने, पैसा हातमा छैन।
ओहो।
त्यहाँबाट इन्डियनलाई फोन गरेँ, कहिले साथीहरूलाई फोन गरेँ, मलाई 9,000 चाहियो तुरुन्तै। अब त्यसको 10% लिन्थ्यो कमिसन, 10% लिएर त्यहाँबाट त्योपछि ट्याक्स लाग्थ्यो, गर्दाखेरि लगभग 11,000को अराउन्ड पर्न गयो।
राइट। राइट।
त्यहाँबाट तिनीहरूले बल्ल बल्ल यताउता ल्याएर दिए, पैसा लिएर दिएर त्यहाँबाट चुक्ता गरिदिएँ।
ए साथी चाहिँ तपाईँले राम्रै कमाउनु भएको रहेछ। त्यसपछि तपाईँले पछाडि फर्केर हेर्नु परेन होला बिजनेसमा?
होइन, फेरि पनि स्ट्रगलहरू भयो।
ए हजुर।
त्यो रेस्टुरेन्ट लिएँ, त्यहाँबाट फेरि लयरलाई हायर गर्नु पऱ्यो। त्यो रेस्टुरेन्ट त्यो फेरि पहिलाको साहुलाई जसले रेस्टुरेन्ट ट्याक्स तिरेको थिएन त्यसलाई फेरि सु गरिदियो।
Right. Right.
फेरि उसले भन्यो 26,000 मेरो टोटल लस भएको थियो, किनभने 20 दिन मेरो इम्प्लोइ खर्च, Rent खर्च, ट्याक्सहरू हर चिज अक्सनको पैसा गर्दाखेरि मेरो 26,000 टोटल खर्च भएको थियो।
Right. Right.
त्यहाँ त्यति बेला निल डनिङ भन्ने मेरो लयरले $62,000 हामीले जित्छौँ, तँ चाहिँ $62,000 लिन तयार छस् भन्दा मैले चाहिँदैन भने। किनभने उसको दुईवटा छोराछोरी थियो, भर्खर स्कुल पढ्दै थियो, उसले पनि दुःख पाइरहेको थियो। मैले भने मेरो कस्ट, मेरो गोजीबाट 26,000 मेरो लस भएको छ, त्यो दिलाइदे, म त्यो पछि मलाई अरू चाहिँदैन। त्यो पछि लयर धेरै इम्प्रेस भयो, 62,000 पाउँदा तैँले छोडिस्, फर्स्ट क्लाइन्ट हो तैँले चाहिँ त्यसो गरेको, अहिलेसम्म भेटेको छैन मैले त्यस्तो भन्यो।
Right.
ठिक छ, मेरो पसिनाको कमाइ मलाई चाहियो, अरू एक्स्ट्रा पैसा चाहिँदैन, म मिहिनेत गर्छु फेरि कसिन्छु भनेको भने त्यो पनि एउटा ब्लेसिङ भएछ मेरो लाइफमा।
Right. So yeah, अवश्य।
त्यो पछि फेरि म चलाउँदै गएँ। त्यहाँ 2003मा एकजना साथीले भन्नुभयो अब बिहा गर्न जाने हो भने प्रफिटमा छैन रेस्टुरेन्ट, ब्रेक इभनमा आयो, 24,000को सेल हुन थाल्यो।
Right.
नेपाल गएर बिहा गर्छस् भने मेरो क्रेडिट कार्ड छ $7,000को, लिएर जाऊ र बिहा गर, क्यास निकालेर भन्नु। फेरि त्यही लिएँ मैले, जो म धन्यवाद दिन चाहन्छु JB गुरुङजी न्युयोर्कबाट, उहाँले चाहिँ एउटा क्रेडिट कार्ड दिएर इन्ट्रेस्ट आफैतिर तर मैले हेल्प गर्छु भनेर दिनुभयो।
Right right. Devi
त्यो $7,000 झिकेर म नेपाल गएँ बिहा गर्न।
दिनेशजीलाई चाहिँ कसरी मन पराउनु भयो बिहेका लागि? एज अ हस्बेन्डको रूपमा उहाँलाई तपाईँले कसरी सिलेक्ट गर्नुभयो?
अब त्यस्तो त खासै केही थिएन, उहाँसँग 5 मिनट मात्रै कुरा भएको हाम्रो।
ए जम्मा।
हजुर हजुर, मेरो मामा थ्रुबाट उहाँसँग भेट भयो।
हजुर,
अब हुन लेखेको।
लेखेको।
हजुर,
अनि उहाँको बारेमा थाहा थियो तपाईँलाई पहिला पनि?
थिएन, केही पनि थाहा थिएन।
केही पनि थाहा थिएन?
हजुर, केही पनि।
5 मिनट कुरा गर्नुभयो।
हजुर,
के कुरा भयो तपाईँहरू?
खासै खासै केही पनि कुरा भएन त्यस्तो, हेलो हाई मात्रै। हजुर,
दिनेशजी त बडा लजालु मान्छे जस्तो लाग्थ्यो, केही बोल्नुभयो तपाईँसँग?
होइन, लजाउनु हुन्न, अलिअलि
तपाईँ अनि कसरी इम्प्रेस हुनुभयो त 5 मिनटमै?
खै अब के भनौँ, त्यस्तो केही पनि होइन, हुने जस्तो पनि थिएन होइन, तर अब भनौँ भाग्य।
हजुर, भाग्य नै त्यही हो, लेखेकै हुन्छ भन्छ नि यसमा।
हजुर, लेखेकै हुन्छ भनेर। हजुर
जी अब एउटा एकदमै बिजी गाई हुनुहुन्छ र बिजनेसमा धेरै स्ट्रेसफुल जीवन पनि हुन्छ व्यवसायमा।
हजुर हजुर हजुर,
एज अ हस्बेन्ड चाहिँ उहाँ कस्तो मान्छे हो?
हस्बेन्ड चाहिँ एकदम राम्रो राम्रो हुनुहुन्छ,
एकदम
टाइम दिनुहुन्छ हामीलाई, यति काम भएर पनि हामीलाई टाइम दिने, घुमाउन लाने सबै चाहिँ भ्याउनुहुन्छ उहाँले।
बिजनेसको स्ट्रेस, कहिलेकाहीँ एकदमै घाटा लाग्यो भने तनाव लिने अथवा काहीँ काम बिग्रियो भने त्यो स्ट्रेस आएर घरमा देखाउने, सेयर गर्ने, त्यस्तो कतिको हुन्छ?
हजुर, सेयर चाहिँ एकदमै हुन्छ, यति सानो कुरा पनि सेयर हुन्छ।
Yes, you are very lucky having such a wonderful wife as well.
हजुर, मन्जुलाई बिहा गरेपछि अझै राम्रो हुँदै गयो, प्रगति हुँदै गयो, सक्सेस हुँदै गयो।
यो रेस्टुरेन्टको क्यापासिटी कति छ, कस्तो फुडहरू बेच्नुहुन्छ तपाईँहरूले?
यो रेस्टुरेन्टको अलमोस्ट 400 सिटिङ छ। हजुर, हामीले सेपरेट गरेको छ पार्टीलाई र कस्टमरहरूलाई।
Well, the buffet is very nice. Every dish is delicious. It's a pleasant restaurant, and it's nice to enjoy.
हामी उता सानो बिल्डिङमा थियौँ, यहाँ भर्खर लास्ट इयर सरेको। राम्रै छ, ठिकै छ।
रेस्टुरेन्टहरू फेरि दुई पटक अर्को एक फेर आगो लागि भयो, एक फेर जम्मै पानी बेसनमा पानी भरिएर स्वास्थ्यको मान्छेले बन्द गर्यो, हेल्थ डिपार्टमेन्टले। 12 दिन 8 दिन 3 पटक लडेँ, 3 पटक 4 पटक लड्दा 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 यो सबै कम्युनिटीलाई थाहा छ।
धेरै हन्डा ठक्कर खानुभएछ तपाईँले। यस,
तर मैले चाहिँ कहिले पनि इमान्दार छोडिनँ,
हिम्मत हार्नु भएन।
हिम्मत हारिनँ, स्यालेरी टाइममा दिएँ।
One of my favorite things is the saag paneer. It's really tasty.
अब यसमा विकेन्डमै राम्रो हुन्छ व्यापार त, राम्रै कस्टमर आउँछन्, राम्रै छन्। अब यो भिआइपी जस्ता।
We come every weekend because it's fun for our family and we can sit and enjoy a good meal.
उहाँहरूको फुड चाहिँ एकदमै कोलोराडोमा सबैभन्दा बेस्ट भन्नुहुन्छ उहाँहरू चाहिँ। उहाँहरूलाई एकदम मनपर्ने, हामीले प्योर इन्डियन पनि होइन हाम्रो, अनि अमेरिकन पनि होइन, अनि मिक्स गरेर हामीले उहाँहरूलाई मनपर्ने खालको बनाउँछौँ।
This food is so good. The chicken marsala is really great. I would come here for the okra. Just incredible.
अहिले त्यो हिजोको दिन सम्झिँदा, दुःखको दिन सम्झिँदा के फिल हुन्छ?
एकदमै एकदमै रुन मन लाग्छ, एकदम गाह्रो दिन थियो त्यो।
अर्को एकजना एउटा इन्डिया ओभन भन्ने रेस्टुरेन्ट पनि 2004मै डिसेम्बरमा लिएको थिएँ, त्यो पनि चलाएँ 2-4 वर्ष चलाएर अलिकति पैसा बनाएर अलिकति बेचेँ, साथीभाइलाई नै दिएँ, राम्रै
ए हजुर, नाइस। राइट
अलिअलि बन्यो। त्यो पछि फेरि 2006-7मा पनि इकोनोमी डाउन नै थियो, त्यति बेला पनि घरहरू हामीले अलिकति 5% 10% डाउन दिएर त्यो प्रपर्टी जोड्दै गएँ।
राइट, लिन पाइयो।
2008मा फेरि याक एन एटिआरबाट सुरु गरेँ, जुन चाहिँ इकोनोमी एकदमै डाउन थियो।
यस, अर्को सुरु गर्नुभयो, अर्को सुरु गर्नुभयो जुनमा हामी भ्रमण पनि गऱ्यौँ यहाँको रेस्टुरेन्टमा। त्यसको दृश्य पनि म त्यसको दृश्य पनि म दर्शकहरूलाई देखाउँछु र त्यही रेस्टुरेन्टको एउटा पार्टमा उहाँले बियर फ्याक्ट्री पनि सञ्चालन गर्नुभएको छ, जुन बियरले 2010मा होला सायद एउटा अवार्ड पनि पायो 8मा, र यो 2018मा पनि तपाईँको एउटा बेस्ट स्टलको अवार्ड पाएको रहेछ होइन।
हजुर, जहाँ ब्रुरी ब्रु पब छ। हजुर, 2008मा। तर
तपाईँलाई बधाई छ, ढिलै भए पनि यो हाम्रो नेपालीहरूको लागि पनि गर्वको कुरा हो कि अमेरिकामा पनि सम्मानित हुनु।
हजुर, ल धन्यवाद हजुर। ल हजुर, 2010मा चाहिँ हिमालयन आइपिए भन्ने बियरले चाहिँ गोल्ड मेडल पाएको।
हजुर हजुर, राइट राइट,
50वटा स्टेटमा लगभग 5000 भन्दा बढी कम्पिटिसन हुन्छ, त्यसमा चाहिँ गोल्ड मेडल जित्यो।
हजुर। It's my pleasure to be here in the Yak and Yeti restaurant, Colorado.
Always excellent. Every time we're here.
What is your review?
Wow, 5 out of 5 stars.
So far, it's excellent. This is my first time here, and it's great. Some of the best food I've had.
Chicken tikka यहाँ धेरै चल्छ।
हाम्रो आफ्नो बियर छ, बियरलाई चाहिँ हामीले चाहिँ बढी जाने कुरा, बेच्ने कुरा ट्राई गर्छौँ।
Hi, how are you?
Hi, good. I'm Mary.
How are you feeling today?
Good, thank you.
Yeah, nice to meet you, Mary, here.
You too.
Yeah, how is the restaurant? What's your review about it?
This is my first time here. It's delightful. It's very comforting and warm and beautiful atmosphere, and the food is amazing.
Amazing.
I love it.
Now, I am a paranormal investigator, and when he opened up his new location in Arvada, it was an old Irish brew pub that had many ghost stories associated with it. And he was concerned that something may be left over there from the previous ownership. So I went in and did some investigating, and we actually got a very interesting piece of footage of a chair moving. The chair seemed to defy gravity, and that we took it to the local news, and the news ran a big story on the Yak and Yeti restaurant in Arvada. And it definitely, I think, brought a lot of attention to the restaurant, which was needed for the new location needing some attention. So it worked out rather well.
तपाईँ कति के के बिजनेस होल्ड गर्नुहुन्छ दिनेश?
मेरो 4वटा रेस्टुरेन्ट छ, दुईवटा स्मोक सप छ, एउटा ब्रुरी छ, एउटा लिकर स्टोर छ, प्रपर्टी किनबेच गर्छु भन्दा 9वटा जति छ।
राइट। हजुर। अमेरिकामा यो व्यवसाय गर्न कतिको सजिलो गाह्रो के रहेछ तपाईँको अनुभवमा? जस्तो नयाँ मान्छेले गर्नु पर्यो भने कसरी स्टार्ट गर्ने?
अमेरिकामा सरी एउटा हार्ड वर्कर र एउटा इमान्दार मान्छे छ र मेहनतलाई म कहिल्यै पनि गिभअप गर्दिनँ,
यस,
And everything on our top shelf is high quality.
सधैँ गरिरहेको छु। Struggle चाहिँ मेरो आफ्नो लाइफको एउटा मेन हो, मैले गर्नुपर्छ भनेर आफ्नो मनमा राख्नुपर्छ। अर्को कुरो फेरि अर्कोलाई खुट्टा तान्ने काम चाहिँ गर्नु हुँदैन।
राइट,
मन चाहिँ जहिले पनि सफा राख्नुहोस्, त्यहाँदेखि मेहनत गर्दै जानुहोस् र भाग्य भन्ने कुरो पनि आफ्नो मेहनतले नै प्लस हुँदो रहेछ कि।
अवश्य।
यसका प्रगतिले गर्दा सबै आउन पाइयो, सबै देख्न पाइयो। त्यही हो कि बुवा अब 10 वर्ष भइसक्यो जानुभयो, तर मलाई एकदम आनन्द छ अहिले खुसी छु। किन छोराले गरेको यो सब मेहनत गरेको छोराले जस्तो मेहनत गर्यो उस्तै फल पायो, आशीर्वाद पायो, सबै राम्रो भयो।
सोसल वर्कमा चाहिँ तपाईँको कस्तो इन्भल्भ छ र कसरी हेल्प गर्नुभएको छ कम्युनिटीलाई तपाईँले?
अब कम्युनिटीलाई मैले जहाँ जति अब सबैलाई भने जति त पुऱ्याउन अहिले पुऱ्याइसकेको छैन, भ्याएको पनि छैन, तर थोरै धेरै जति मैले हेल्प गरेको छु सबै सन्तुष्ट हुनुहुन्छ।
कसैले पनि सक्ने कुरा होइन त्यो। हजुर।
स्कुल भयो, मन्दिर भयो, अब घर भत्केकाहरूलाई, अब 22वटा घर ड्यामेज भएको थियो श्रीकृष्ण गण्डकीमा, त्यति बेला मैले हजुर
सो नेपालमा पनि तपाईँको समाजसेवा जारी छ।
जारी छ, 22वटा घर श्रीकृष्ण गण्डकीमा मैले रिपेयर गरेर हेल्प गरेको थिएँ ती।
हजुर। ओहो, भूकम्पको कारणले भएको।
हजुर, रेड क्रसमा त मैले सेपरेट दिएको थिएँ, त्यसको चाहिँ मैले आन्सर पाइनँ।
ए,
जुन पैसा मैले आफ्नै हातले पठाएँ गाउँमा, त्यो चाहिँ एउटा एकदमै फिडब्याक राम्रो पाएँ।
राइट, ग्रेट।
अब पहिले आउने बित्तिकै पनि 2 महिनाको तलब श्रीकृष्ण गण्डकीमा 13वटा घर जलेको थियो, त्यसमा पनि 2 महिनाको स्यालेरी मैले पठाएको थिएँ।
ओहो।
त्यति बेला चाहिँ मैले कसैसँग मलाई हेल्प चाहियो भनेर मागिनँ, आफ्नै बरु स्यालेरी पठाइदिएँ। 3वटा स्कुललाई चाहिँ मैले अक्षय कोष खडा गरेको छु, 2-2 लाख रुपियाँ, 2.5-2.5 लाख रुपियाँ जताजता।
कहाँ कुन स्कुल हो, के के हुन्छ त्यो कोषबाट?
कोषबाट त तिनीहरूले चाहिँ इन्ट्रेस्टमा लगाउँछन्, त्यो पैसा जहिले पनि बढिरहेको छ हर वर्ष।
Right right right
जो ब्याजबाट आउँछ त्यो एउटा फर्स्ट हुनेलाई, सेकेन्ड हुनेलाई कापी कलमहरू पुरस्कारहरू दिनुहुन्छ कि जो जस स्कुललाई एउटा रिपेयरिङ जे म्यानेज गर्नुहुन्छ उहाँहरूले गरिराख्नु भएको छ।
right right right.
स्कुल पुग्दाखेरि पनि उहाँहरूले फाइल देखाइरहनुहुन्छ, हाम्रो 2 लाखबाट 3 लाख पुग्यो, यसरी बढ्दै गएको छ भनेर।
तपाईँको गाउँको स्कुल हो?
गाउँको स्कुल हो, वरिपरि गाउँको वरिपरि 3वटा स्कुल छ।
के के नाम स्कुलको?
एउटा स्कुलको नाम त मैले सम्झिनँ, एउटा बलाम जयपते स्याङ्जामा बलाम जयपते, देउराली, ल्याखोला
हजुर, तर जो स्याङ्जामा। हजुर, विद्यार्थीहरूले त्यो पैसाबाट केही स्कलरसिप लिएर पढिरहेका छन् होइन?
पढिरहेका छन्।
Very good.
हजुर, 3वटा स्कुलमा छ। अब म अरू चाहिँ धेरै अब यहाँ पनि कम्युनिटीलाई एउटा कम्युनिटी सेन्टर बनाउनलाई 25 लाखको घोषणा गरिदिएको, त्यो चाहिँ हजुर त्यो बन्दैछ।
अहो, भेरी गुड।
एउटा कुरा कस्तो छ भने धेरै नेपाली अथवा मानिसहरू पैसा हुन्छ तर कतिको मन हुँदैन, कतिको मन हुन्छ पैसा हुँदैन। तर उहाँसँग मन पनि छ र अहिले अब उहाँसँग पैसा पनि छ र उहाँ पैसा भइकन मन भएको पनि मान्छे हो र हाम्रो समाजमा उहाँले निकै योगदान गर्नुभएको छ र उहाँ एकदमै सादा सिम्पल विचारको मान्छे र एकदम मेहनती र सधैँ हँसिलो, सबै व्यक्तिहरूसँग मिल्न सक्ने स्वभावको व्यक्तित्व हुनुहुन्छ उहाँ।
अमेरिकामा एउटा बिजनेस सक्सेस गेन गरेपछि नेपालमा पनि केही गरौँ मातृभूमिको एउटा सेवाका लागि भन्ने केही सोच्नु भएको छ तपाईँले?
मेरो सपना छ नेपालको स्थिति राम्रो हुने बित्तिकै 500 1000 जनालाई जागिर दिउँ, केही यहाँको नलेज लगेर उहाँ सेयर गरौँ, जो बियरले यहाँ गोल्ड मेडल जितेको छ त्यहाँ पनि फैलाउँ, फ्याक्ट्री खोलौँ।
राइट राइट, फ्याक्ट्री खोलौँ होइन?
इम्प्लोइ जो अरब खाडीमा इन्डियामा गएर गरेका काम दुःख गरेका छन् परिवारसित मिलेर त्यहीँ बसेर काम गर्न पाउँ, मेरो सपना छ।
राइट, त्यो कहिले पुरा हुन्छ होला त?
तर जुन मेरो
कहिले तपाईँको इन्भेस्टमेन्टमा नेपालीहरूले रोजगार पाइयो, Dinesh Bhattarai is doing this and that भनेर नेपालमा हामीले कहिले सुन्यौँ?
मलाई अलिकति अनसेक्योर फिल हुन्छ नेपालको, एउटा चाहिँ दादागिरी चल्ने, अलिकति मान्छेलाई एडभान्सेस फाइदा उठाउने, अब गएर सिक्योर फिल नहुने, बिजनेस गर्दा पनि फल्नु तिमी पैसा छ भनेर मान्छेहरू आएर अलिकति मतलब बच्चा किडन्याप गर्न खोज्ने, अरू अरू एउटा नेगेटिभ कुराहरू, योबाट फ्री हुन पाएँ भने म मेरो सपना नै नेपाल हो।
राइट, केही गर्ने।
फ्युचरमा म जस्तो 10 जना लान सक्छु अरू पनि देशको लागि राम्रो हुन्छ।
अब जस्तो तपाईँले यस अवश्य अवश्य तपाईँले यस जस्तो भन्नुभयो कि अब बिहान खाए साँझ के खाउँ भन्ने थियो, कापी कलम किन्ने पैसा नभएर धुलौटेमा लेख्नु पर्थ्यो।
हजुर हजुर
आज तपाईँ अमेरिकाको ठुलो एउटा समृद्ध जीवन बाँच्नु भएको छ, मिलियन्स अफ डलरको घरमा बस्नुहुन्छ, हन्ड्रेड्स अफ थाउजन्डको कार चढ्नुहुन्छ, तपाईँको प्रोपर्टीहरू मिलियन्स डलरका प्रोपर्टीहरू खरिद बिक्रीमा तपाईँ अहिले सक्षम हुनुहुन्छ।
हजुर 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 हजुर।
हिजोको स्याङ्जाको दिन सम्झिँदा के फिल हुन्छ त अहिले तपाईँलाई?
अचम्म लाग्छ कि म त्यही मान्छे हो त भन्ने चाहिँ फिल हुन्छ होइन। तर मेरो मन चाहिँ अहिले पनि स्याङ्जाकै गाउँकै मान्छे हो म, त्यही घाँस काट्ने हो, त्यही दुःख गर्ने मान्छे हो।
राइट।
यो सम्पत्ति छ, सबै कुरा छ होइन, तर मेरो दिमागमा चाहिँ आफ्नो गाउँको र गाउँको जो सानो घर झोपडी थियो नि, त्यही नै दिमागमा आउँछ।
एउटा फिल्म स्टारका रूपमा तपाईँ गाउँ पुग्नुभयो होइन गत महिना।
हजुर, अहिले डकुमेन्ट्री, हलिउडले डकुमेन्ट्री बनाउँदैछ।
तपाईँको बारेमा हलिउडको डाइरेक्टर कर्कले एउटा डकु ड्रामा बनाउन इम्प्रेस भयो।
हजुर हजुर।
मैले डकु ड्रामाका डाइरेक्टर कर्कसँग पनि कुरा गरेको छु दर्शकहरू।
Well, Dinesh inspired me. The story of struggle, all of us go through a lot of struggle in life. And I think that Dinesh, in terms of where he came from and where he is today, and the way he gives back to his community and his village and his people is a very rare thing. Many people can gain some success and have the funds to help people, but a lot of people, when they get there, they don't do it. Dinesh does it. He's such a caring human being, and that's the reason why I think this story has to be told to help inspire others.
It would be not one of the first documentary made by a Hollywood director regarding Nepalese folk in United States.
That may tells the story of success and the struggle of Dinesh Bhattarai. That means one of the representing story of all our Nepalese people living here.
Yeah.
So what is your expectations regarding this documentary?
I really don't have, I try not to create expectation, because with expectation you get disappointment.
Yeah.
But I do have
But what the audience can expect from this?
well, what my expectation from audience is to really show people and Americans the struggle of other societies and other, you know, there's a big immigration story going on in this country right now. Let's look at what immigrants have to go through to build what they have and have a little bit more respect for them.
Yeah.
And folks like Dinesh Bhattarai creates that respect. You know, he's a great example.
हजुर, कर्कले चाहिँ मेरो एउटा कस्टमरहरूको फिडब्याक, मेरो गेस्टहरूले यसको कहानी एकदम राम्रो छ, यसलाई चाहिँ के अगाडि बढाउनु पायो भने चाहिँ के छ भन्दाखेरि त्यो एउटा साथीको हेल्पले गर्दा कर्कसित भेट भयो।
हजुर हजुर भेट भयो।
त्यहाँदेखि उसले मेरो डकुमेन्ट्री 39 कन्ट्रीमा बनाइसकेको छ रहेछ भन्ने थाहा भयो। त्यहाँदेखि उसले मेरो कथा तेरो सुनौँ न त साथीहरूले भन्थे के छ भन्दाखेरि मैले आफ्नो जीवन कथा भन्दाखेरि ऊ धेरै इम्प्रेस भयो।
Right right.
भन्यो मैले यति धेरै कथा बनाएँ, एउटा तेरो चाहिँ धेरै राम्रो लाग्यो, म यसमा इन्भल्भ हुन चाहन्छु, मलाई अपर्च्युनिटी they, मलाई चाहिँ चान्स they.
Oh, yeah,
अर्को म्याक्स भन्ने अर्को बास्टर, म्याक्स बास्टर उसले पनि लिन चाहन्थ्यो, अरू एउटा इथोपियनले पनि लिन चाहन्थे।
yeah.
तर ती तिनवटामा मैले कर्कलाई नै सेलेक्ट गरेँ। गाउँमा गइयो, एकदम ताजा भयो एउटा मेमोरी, कस्तो थिएँ म, के गर्थेँ त, आज कस्तो भएँ भन्दाखेरि मान्छेमा घमण्ड चाहिँ कहिले नल्याउनु, आज यो दिन फेरियो भने नबिर्सनु, आफ्नो गाउँको माटो, आफ्नो जन्मभूमिलाई चाहिँ जहिले पनि माथि टपमा राख्नु।
Right.
र म को मान्छे हुँ भन्दाखेरि म चाहिँ साधारण पहिलाको गाउँको घाँस काट्ने मान्छे हुँ, अहिले म मिलियनर होइन भनेर त्यो दिमागबाट निकाल्नुपर्छ।
Yes. त्यो डकुमेन्ट्रीले चाहिँ तपाईँको लाइफमा के चेन्ज अथवा के इम्प्याक्ट पार्ला त? That's coming in
त्यसले गएर भोलि गएर एउटा अमेरिकामा बच्चाहरू हुर्केका छन्, तिनीहरू चेन्ज धेरै भएका छन्, गेममा लागेका छन्, हर चिजमा चेन्ज भएका छन्, एउटा अपार्टमेन्टमै होल लाइफ अपार्टमेन्टमै बिताएका छन्, तिनको लागि चाहिँ एउटा एक्जाम्पल तिनीहरूलाई एउटा हजुर त्यसलाई चाहिँ एउटा मेहनत गर्यो, एउटा इमान्दारीसित बस्यो, एउटा आफूले चाहिँ अल्छीपन हटाइदियो भने त्यो केही हुन गर्न सकिन्छ।
inspirational story. कर्म गर्न छोडेन भने
त्यो बाहिरबाट आएको, बाहिर देशबाट आएको मान्छेले यति गरिसक्यो भने हामीले किन नगर्ने भन्ने एउटा केही एउटा
स्याङ्जाको भिरपाखामै गएर छायाङ्कन गर्नुभयो।
हजुर।
तपाईँको फ्युचर प्लान चाहिँ के हो दिनेशजी?
अमेरिकामा यत्रो गरिसक्यो, एउटा केही नेपालमा पनि गरौँ भन्ने चाहिँ एउटा सपना चाहिँ छ।
धेरै दुःख भोगेर आउनुभयो होइन तपाईँहरू?
धेरै दुःख, बिहान घाँस दाउरा गर्ने, स्कुल जाने, स्कुलबाट आएर फेरि मेलो जाने, अब दिल्ली दुबई हुँदै इन्डियाको ट्रेन हुँदा दुःखमा दुई चार पटक रोएँ, एकदमै स्ट्रगल थियो।
दिल्ली दुबई हुँदै रुनुभयो तपाईँ दुःखमा?
परिवारको एउटा गाउँको सिचुएसन देखेर रोएँ पहिला,
दिल्लीमा हुँदा रुनुभयो होला।
गाउँमा सानोमा पनि रोएँ, घरको साथीहरूले जिस्क्याउने, अब वर्षभरि खेती गर्दा पनि 6 महिनालाई खाना पुग्थेन, साथीभाइले ह्याप्थे,
भिरपाखा कोदो थियो होला होइन?
बारीहरू थियो, खेतहरू थिएनन् त्यति। अब जे होस् त्यस्तो बेला अलिकति स्ट्रगल त अब थियो, सबैलाई दुःख हुन्छ गाउँमा, प्रायः त्यही नै हो होइन। अनि
अहिले पुराना साथीहरूसँग तपाईँको भेटघाट हुन्छ?
उहाँहरू धेरै इम्प्रेस हुनुहुन्छ।
तपाईँको यो सफलतामा तपाईँ बाहेक अरू कसको हात छ?
सफलतामा मेरो सुरुमा मेरो जन्मदिने आमा बुवाको ठुलो हात छ होइन।
Right
अब उहाँले जन्माउनु भयो, एउटा लायक बच्चा जन्म बनाएर हुर्क्याउनु भयो। उहाँहरूले जति दुःख कठिनाइमा हुर्क्याए पनि एउटा लेसन पनि भयो, सिकियो ठुलो कुरो।
right
उहाँलाई त नम्बर 1 धन्यवाद छ होइन।
right right right.
त्यो पछि मेरो बिहा भएपछि मेरो परिवारको पनि ठुलो हात छ। मेरो वाइफले पनि धेरै सपोर्ट गरिन्, आएर केही नजानेर यताउता भाषा प्रब्लम हर चिजको हुँदा पनि उनले साथ दिइन् के।
हजुर, right.
जे होस् एउटा फ्यामिली Support एकदमै ठुलो हुँदो रहेछ।
Amazing. Yes, that is amazing, really.
हजुर,
Thank you very much. तपाईँको भेरी इन्सपिरेसनल स्टोरी, टाइम र ओपिनियनको लागि धन्यवाद छ दिनेश।
हवस्, हस् हस्, thank you, thank you so much.
I wish you all the best in your future endeavour as well.
हस् हस्, धन्यवाद हजुर, Thank you.
धेरै प्रगति गर्नुहोस् अझ। Thank you.